जय मसीह। वचन सुन्न तयार हुनुहुन्छ?
आमेन।
आराधना गर्ने, सञ्चालन गर्ने र वचन गर्ने मैले समय दिने अहिले पनि सबैलाई धन्यवाद दिन्छु। आउनुहोस्, हामी सिधै वचनतिर जानेछौँ। वचन हामीले चङ्गाइ अनि छुटकाराको वचन पार्ट 3 मा आएको छौँ। हामीले पार्ट 1 पार्ट 2 हेरिसकेका छौँ, पार्ट 3 मा आएको छौँ। हामी हेर्नेछौँ वचनले के भन्छ, वचनले जे भन्छ त्यही हुन्छ। आमेन। वचन जीवित वचन हो, परमेश्वरको वचन उहाँ कहिले जाने छैन। यहाँ यस्तो लेखेको छ, होशे 13:14 हामी हेर्नेछौँ। होशे 13:14, म तिमीहरूलाई चिहानको शक्तिदेखि मोल तिरेर छुट्याउनेछु, म तिमीहरूलाई मृत्युदेखि मुक्त गर्नेछु। हे मृत्यु, तेरो महामारीको प्रकोप कहाँ छ? ए चिहान, तेरो नाश गर्ने शक्ति कहाँ छ? परमेश्वरले भन्नुभयो, म तिमीहरूलाई चिहानको शक्तिदेखि मोल तिरेर छुट्याउनेछु। आज हेर्नुहोस्, कतिजनालाई के छ थाहा छैन, तर मलाई चाहिँ मृत्युदेखि परमेश्वरले मोल तिरेर छुट्याउनु भयो। किनकि मलाई डाक्टर, वैद्य, धामी झाँक्री हरेकले सबैले अब मर्छ भनेर मलाई 3 दिन डेट तोकिदिएको। त्यो 3 दिनमा पनि म मरेन, किनकि प्रभुले आफ्नो मोल तिरेर मलाई छुट्याउनु भयो। आमेन। मृत्युको ज्यानबाट मलाई मोल तिरेर छुट्याउनु भयो। त्यसैले भन्नुभयो, म तिमीहरूलाई मृत्युदेखि मुक्त गर्नेछु, मलाई मुक्त गरिदिनु भयो। आमेन। म मृत्यु, ए मृत्यु, तेरो महामारीको प्रकोप कहाँ छ? ए चिहान, तेरो नाश गर्ने शक्ति कहाँ छ? अनि सोध्नुभयो, मैले मेरो छोरालाई बचायो भनेर उहाँले सोध्नुहुन्छ। आमेन। हामी सपन्याह 3:15 पनि हेर्नेछौँ, 15 र 17 पद। सपन्याह 3:15 र 17 पद। तेरो डन्डा परमप्रभुले हटाइदिनु भएको छ, उहाँले तेरा शत्रुहरूलाई फिर्ता पठाइदिनु भएको छ। परमप्रभु इजरायलका राजा तँसित हुनुहुन्छ, अब उपरान्त तैँले कुनै खराबीको डर मान्नु पर्दैन। आमेन। आज हाम्रो साथमा को हुनुहुन्छ? परमप्रभु इजरायलका परमेश्वर राजा हाम्रो साथमा हुनुहुन्छ। यसकारण हामीले कुनै पनि खराबीको डर मान्नु पर्दैन भनेर बताउनु भएको छ। 17 पदले भन्छ, परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरो बारेमा रमाउनुहुनेछ। हालेलुया। आज परमेश्वर मेरो विषयमा सुनेर रमाउनु भएको छ, किनकि म मरेको थियो, आज मरेकोबाट मलाई जीवित पार्नुभयो अनि उहाँको काम गर्न योग्यको मलाई बनाउनु भयो।
आमेन।
त्यसकारण यिनले अब मेरो काम गर्छ भनेर नै उहाँ रमाउनु भएको छ। उहाँले बचाउनु त त्यसै पनि सक्नुहुन्थ्यो, तर मलाई बचाएर मात्रै पनि हुँदैन थियो। मैले उहाँको काम गरेन भने म फेरि केही समयपछि त मृत्यु हुने थियो। तर म बाँच्यो, म अहिले 10 वर्ष भयो मलाई मर्छ भने डेट तोकेको, म 10 वर्षमा प्रभुले बचाइरहनु भयो। मैले उहाँको काम गरेको 8 वर्ष पुगेर 9 लाग्यो।
आमेन।
आज परमेश्वर खुसी यसकारण हुनुहुन्छ मेरो विषयमा, यसकारण रमाउनुहुन्छ कि मैले उहाँको काम गर्न सक्ने सक्षम हुँदैछ र भइसकेको छ।
आमेन।
हामी हरेकले जब परमेश्वरको काम गर्छु भन्छ नि, तब परमेश्वर खुसीले रमाएर हाम्रो विषयमा यसरी गीत गाएर रमाउनुहुन्छ। आमेन।
आमेन।
भन्नुहुन्छ, परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ। हालेलुया। हामीले आज उहाँको प्रेममा हामीले शान्त पार्नु भएको छ, उहाँको प्रेमले हामीले जीवन दिनुभएको छ। आमेन।
आमेन।
जकरिया 3:7 पनि हेरौँ। जकरिया 3:7, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यदि तँ मेरो मार्गमा हिँडिस् र तैँले मेरा आज्ञा पालना गरिस् भने तँ मेरो घरको जिम्मेवार र मेरो मन्दिरको हेरचाह गर्ने हुनेछस् र यी यहाँ उभिरहनेहरूका बीचमा म तँलाई एउटा स्थान दिनेछु।
आमेन।
कति मैले उहाँको मार्गमा कति हिँडेको छ मलाई थाहा छैन, तर उहाँको घर अथवा मण्डलीको हेरचाह गर्ने जिम्मेवारी चाहिँ मैले पाएको छु। अब मन्दिरको हेरचाह गर्ने जिम्मेवारी मैले पाएको छु। र यी यहाँ उभिनेहरूका बिचमा म तँलाई एउटा स्थान दिनेछु, त्यो उभिनेहरूमध्ये मलाई पनि एउटा स्थान दिनुभयो।
आमेन।
जहाँ जसमा त्यो मण्डलीहरूमा कतिजना उभिरहन्थे, कतिजना हुन्छ, कतिजनाले आफै मात्रै चङ्गाइ हुन खोज्छ र पनि चङ्गाइ हुँदैन।
आमेन।
जब म चाहिँ प्रभुको काम गर्ने इच्छा गरेँ तब मेरो ढाडको हड्डी थिएन, आज मेरो ढाडको हड्डी आएको छ।
आमेन।
आमेन।
स्टिल लगाएर पनि यो सिधा बस्न सक्दैन, सुतेको सुते हो, यो चाहिँ अब केही समय मर्छ भनेर डाक्टरले मलाई घर पठाइदिनु भयो। म पानी निल्न नसक्ने मान्छेले हेर, मैले डाक्टरले मर्छ भनेर मेरो सामने भनेको होइन, मेरो सामने चाहिँ के भन्यो, यिनलाई अब जे जे खाना मन लाग्छ त्यो देऊ, यिनी निको हुन्छ। अनि मैले के भन्नुभयो, मैले औषधिहरू लेखिदिएको छु, अनि औषधिहरू खाऊ, तिमी कमजोरी हुने सकेको अन्डाहरू होइन, मिठो मिठोहरू जे जे खानु मन छ त्यो खाऊ भनेर सान्त्वना दिएर पठायो। उसलाई थाहा छ मैले चम्चाले पानी खुवाउँदा पनि निल्न सकेको छैन भन्ने कुरा। त्यो मिठो मिठो खाऊ भन्ने चाहिँ के हो, अब तिमी मर्छ भने उसले सङ्केत दिएको थियो।
आमेन।
तब घरमा आएपछि फेरि डाक्टर बाहिर सबै 3 दिन लिएर त यो, अनि सबैले यो अर्का घरमा 3 तला माथि डाउन हुँदैन, तल छेलीमा लगेर राख, मलाई भर्याङतिर घिसार्दै लिएर तल छेलीमा लगेर राख्यो। एउटा मात्रै ढोका थियो, अँधेरो कोठा थियो, 160 वाटको त्यो चिम बालिरहन्थ्यो 24 घन्टा। त्यो गुम्सेर नै म पसिना पसिना आउँथ्यो, न त बोल्न सक्थ्यो न त चल्न सक्थ्यो। त्यस बेला मैले येशूलाई पुकारेको छ, मलाई मेरो भाइले भन्नुभयो, येशू थलो मान्न जाऊ र तपाईँ चाहिँ निको हुनेछ। मैले त्यस बेला म एउटै कुरा मात्रै सोधेँ, येशू के तपाईँ सत्यको परमेश्वर हुनुहुन्छ, मलाई बचाउन सक्छ? तब म 6 महिनादेखि ननिदाएको व्यक्ति म निदाएको छु र मलाई एउटा सेतो कपडा लगाउने मानिसले मेरो हातमा समातेर माथितिर लग्यो र आज ऊ सेतो कपडा लगाउने व्यक्ति येशू ख्रीष्ट हुनुहुन्थ्यो। आमेन।
आमेन।
त्यस कारण आज मलाई उहाँले बचाउनु भएको छ। जकरिया 14:17 पनि हामी हेर्नेछौँ। जकरिया 14:17, सर्वशक्तिमान परमप्रभु महाराजालाई दण्डवत गर्न पृथ्वीका सबै परिवार मध्येका जो जाँदैनन् तिनीहरूका निम्ति पानी पर्नेछ। आज हामी परमेश्वरले दण्डवत गर्न जानु छ, चाहे आइतबार चङ्गाइ कार्यक्रममा होस् या अथवा शनिबार होस्। शनिबार हाम्रो बिदा भयो भने त्यो दिन छोड्नै हुँदैन। त्यो दिन जसले बिराउँछ त्यसको निम्ति त पानी पनि पर्ने छैन, यसको मतलब कुनै पनि आशिष आउने छैन। जे पनि हाम्रो पास्टर बाले भन्नुहुन्छ शनिबार भेटघाट गर्न नआउनेहरूले आशिष गुमायो। साँच्ची नै यहाँ वचन पनि त्यही भन्छ, पानी पनि पर्ने छैन भन्ने मतलब के हो? तिनीहरूलाई आशिषले पनि पाउने छैन, चङ्गाइ पाउने छैन, छुटकारा पाउने छैन। तिमीहरूले जति गर जति आऊ, जति पुकार, जति प्रार्थना जहाँ जहाँ छौ केही हुनेवाला छैन। हामी शनिबार अनिवार्य परमेश्वरले धन्यवाद चढाउनलाई आउनुपर्छ। आमेन।
आमेन।
अनि मलाकी 4:2 र 3 पद पनि हामी हेर्नेछौँ। मलाकी 4:3 र 2 पद, तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदाउनेछ, अनि गोठा गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्कनेछौ। आमेन। तब तिमीहरूले दुष्टहरूलाई खुट्टाले कुल्चनेछौ। जुन दिन म त्यो काम गर्छु त्यस दिन उनीहरू तिमीहरूका पैताला मुनि खरानी जस्तै हुनेछन्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हालेलुया। जुन दिन परमेश्वरले चमत्कार काम त्यो दिन चाहिँ ती सबै हाम्रो शत्रु, हाम्रो दुष्टताहरू चाहिँ हाम्रो खुट्टा मुनि एउटा खरानी जस्तै हुनेछन् भन्छ। जुन दिन हामी एक दिन हामी चर्च जान छुट्यौँ भने एक महिना गायब हुन्छ, एक महिनाको आशिष गुमाउँछ। एक दिन जान गएन, अब अर्को हप्ता अलिकति अर्को हप्ता जाउँला, अर्को हप्ता जाउँ भन्दा एक महिना जान्छ। अनि आफूभित्र पनि दुष्टले भर्दै भर्दै आउँछ, दुख्दै दुख्दै पीडा हुँदै आउँदै झन् रिस उठ्दै झन् विभिन्न कुराहरू बाधा ल्याउँदै ल्याउँछ। किन हो? त्यो परमेश्वरको आत्माले, परमेश्वरले काम नगर्नु भएको। यर्मिया 5:14 पनि हामी हेरौँ। यर्मिया 5:14, यसै कारण सर्वशक्तिमान परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, ती मानिसहरूले यस्ता कुरा भनेका हुनाले म मेरो वचन तेरो मुखमा आगो र यी मानिसहरूलाई चाहिँ भस्म हुने दाउरा तुल्याउँछु। कुन मानिसले त्यस्तो भन्यो? हामीले 13 पदमा हेऱ्यौँ भने भनेको छ, अगमवक्ताहरूसँग कुनै वचन छैन, तिनीहरू त हावा मात्रै हो भनेर ती मानिसहरूले गिल्ला गरेको छ। तब त्यसो भनेको परमेश्वरले सुन्नुभयो र भन्नुभयो, यसकारण सर्वशक्तिमान परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, ती मानिसहरूले यस्ता कुरा भनेका हुनाले म मेरो वचन तेरो मुखमा आगो र यी मानिसहरूलाई चाहिँ भस्म हुने दाउरा तुल्याउनेछु। हेर्नुहोस्, हामीले बोल्दाखेरि दुष्ट भएको मान्छे कसरी छटपटिन्छ, देख्नु पनि हिजो मलाई पऱ्यो, मलाई पऱ्यो, मलाई जान देऊ, जान देऊ। त्यो कसले भनेको? मानिसले भनेको, मानिसले बोलेको होइन, दुष्टले जलेको। किनकि हाम्रो ओठमा परमेश्वरले वचन राखिदिनु भयो, आगो राखिदिनु भयो, तब हामीले बोल्दा बोल्दा के भयो? दुष्टलाई जल्यो। त्यसकारण हामीले हरेक हप्ता परमेश्वरलाई दण्डवत गर्न अथवा हामी हरेक सङ्गतिमा जानुपर्छ। मलाई हिजो दर्शन दिनुभयो हिब्रू 10:24 देखि 29 सम्म तिमीले हेर भने त्यहाँ धेरै कुराहरू छन् है। अनि 28 र 29मा चाहिँ डरलाग्दो कुराहरू पनि छन्, दण्ड दिनेछु भनेर मलाई त्यो देखाउनु भयो। 25 पदमा भन्छ, कतिजनाको सङ्गति नजाने बानी छ, हामी चाहिँ सङ्गति जानलाई नछुटाउँ भनेको छ। तर हामी हेर्नुहोस्, काम काम काम, एक दिन त्यो काममा गएको पैसा त्यो उहाँको फेरि व्यर्थ हुनेछ। मलाई ती कुराहरू मलाई देखाउनु भएको छ। जुन योजना बनाएका छौँ परमेश्वरको योजना अनुसार हिँड्नुपर्छ। तपाईँको धन, तपाईँको सम्पत्तिले परमेश्वरले तपाईँको जीवन बच्दैन। मलाई यस कारण भन्नुभयो कि अब यो 24 बित्ने बित्तिकै झन् ठुल्ठुलो खराबीहरू आउनेछ। अहिले हेर्नुहोस्, धेरै पास्टर बाबाहरूले अट्याक गर्न थालेको छ, धेरै पास्टरहरूले अट्याक गर्न थालेको छ। अहिले किन अट्याक गर्ने छ? ती एकजनाद्वारा हजारौँ मानिस बच्छ। त्यसकारण शैतानले युक्ति बनाएको छ, तर हामीले त्यो युक्तिले बुझ्नुपर्छ कहाँबाट यो आइरहेको छ। त्यो पास्टरलाई नाश गर्न पाएपछि त अरू त त्यसै नाश हुन्छ नि। पास्टर मण्डलीको खम्बा हो, त्यो खम्बाले थाम्ने चाहिँ हाम्रो विश्वासीहरू हो। पास्टर बालाजीले भन्नुहुन्छ, पास्टरहरूलाई प्रार्थना गरेर हामी अन्तर्बिन्ती प्रार्थना गर्नुहुन्छ। मलाई हिजो अगुवाई भएको थियो राति 12 बजे, त्यो अन्तर्बिन्ती प्रार्थना गर भनेर। अनि म आफै उठ्न सकेन ढाड दुखेर, अनि मैले त्यो तान्न तान्न खोजेको उठ्न सकेन, होस् पापा भोलि गर भने भोलि भोलि भनेको 2 दिन बितिसक्यो। अस्ति दिन मलाई त्यो दर्शन दिने बित्तिकै मैले तानेर थियो भन्ने बित्तिकै मैले त्यो प्रार्थना गरेको भए निरन्तर प्रार्थना आज 2 दिन प्रार्थना भइसकेको थियो। भोलि गराउन भनेको भोलि भएन, हिजो पनि गर्छु भनेको अब भोलि आज चाहिँ पक्का गर्छु। आज पनि गऱ्यो भने 3 दिन हुन्छ भोलि त, भोलि कहिले नआउने है। यसकारण हामीलाई जुन दर्शन दियो, जुन काम गऱ्यो भने त्यो गरिहाल्नु पर्ने गर्छ। भोलि भन्यो कि त्यो भुल्यो, भोलि त भुल्यो। यर्मिया 4:8 र 9 पदलाई पनि हेर्नेछौँ। यर्मिया 4:8-9। यसै कारण भाङ्रा लगाऊ, विलाप गर, रोऊ, किनभने परमप्रभुको डरलाग्दो रिस हामीबाट हटेको छैन। परमप्रभु भन्नुहुन्छ, त्यस दिन राजा र अधिकारीहरू सबैको मुटु काम्नेछ, पुजारीहरू भयभीत हुनेछ र अगमवक्ताहरू तर्सनेछन्। किन? यो समय आउँदैछ, यो समय आइसकेको छ, हरेक मण्डलीहरूमा आइसकेको छ। अहिले हरेक मण्डलीहरूमा यो जुन तराईके सम्राट भनेको छिरेर पास्टरलाई पिट्ने हरेक गर्ने गर्ने गरिरहेको छ। त्यो कहाँबाट आयो? त्यो दुष्टबाट आएको हो, दुष्टले बढाइदिएको हो। अब हामीले भन्नुबाट प्रभुले भन्नुभयो, त्यस्तोहरूसँग युद्ध गर्नलाई तिमीहरू शक्तिशाली हौ। मलाई यो देखाउनु भयो जुन उत्पत्ति 19 अध्यायमा जसरी लोतलाई जब त्यहाँ उसलाई बासन गर्ने मान्छेले पहिला स्वर्गदूतहरूले त्यो दुईजना मानिसलाई बाहिर निकाल्न खोज्यो, उसले निकाल्न नदिएको कारणले मेरो पाहुन भनेकोले अब तिमीलाई नै म दण्ड दिनेछु भनेर भनेको हुनाले ती स्वर्गदूतले के गरेको थियो, तिनीहरू आँखा बन्द गरेको थियो। आज हामीले पनि त्यो काम गर्न हुने हामी तयार हुनुपर्छ, शक्तिशाली हुनुपर्छ, हामी विश्वासी हुनुपर्छ। शत्रु हाम्रो देशको मात्रै होइन, विदेशको पनि आउन सक्छ, जो पनि आउन सक्छ, दियाबलसबाट आउने हो। हिजो हेर मलाई यहाँबाट के देखाउनु भयो, सबैजना त्यहाँ धेरै सुत आए, तर मलाई आत्मा देखाउनु भयो। त्यो उनी भित्तामा बस्ने त्यो बहिनीलाई हेर, मैले हेरेँ उसको टाउकोमा दुईवटा सिङ उम्रेर बसेको देखेँ मैले। अनि उसलाई मैले भने तिमी बिचमा आऊ, आउनु मानेन। बल्ल बल्ल तिनचोटि भनेपछि बल्ल बल्ल बिचमा आयो। बिचमा आएपछि फेरि टाँसेको टाँसेको पऱ्यो। मैले सोचेँ अब यो छुटकारा हुँदैछ, यिनीहरूले खोलिदिनु पऱ्यो। तब खोलिदिने बित्तिकै के गर्यो त, जुरुक्क उठिहाल्यो, जुरुक्क भाग्नु खोजिहाल्यो।
बाँधेको त्यो जुन शक्तिले जुन बाँधिरहेको थियो, भुइँमा टाँसेर बसेको थियो, मलाई नखोल्न त मन लागेको थियो, यो चङ्गाइ भएपछि त्यो खोल्छु, अन्तिममा मात्रै खोल्छु भनेर। तर पनि के भने त्यहाँले अब वचन दिने समय आएको छ, अलिक डिस्टर्ब हुन्छ भनेर मैले खोलिदिएको त मान्छे त जिरुक्कुरे टार्यो है। त्यसकारण हामीले यस्ता कुराहरूबाट हामी बच्नुपर्छ। त्यो दुष्ट हो, दुष्ट कहाँ छ, कुन अवस्थामा छ, त्यो पहिचान गर्नुपर्छ। 27 र 28 पद पनि हेर्नेछौँ। परमप्रभु यसो भन्नुहुन्छ, सारा देश ध्वस्त हुनेछ। याद गर्नुहोस्, सारा देश ध्वस्त हुनेछ। मलाई यो जुन दर्शनद्वारा दिनुभएको, मैले लेखिरहेको छु, यही कहानी जस्तो लेखिरहेको छ। मलाई यो दर्शनद्वारा दिनुभयो, आवाज पनि दिनुभयो र मलाई भन्नुभयो सारा देश ध्वस्त हुनेछ। मलाई आवाज चाहिँ यसरी दिनुभयो, 2030 भित्र म विश्वलाई ध्वस्त पार्नेछु। जसरी मलाई 2019मा पनि दर्शन दिएर भन्नुभएको थियो कि एउटा भाइरस आउनेछ, म विश्वलाई 2023 भित्र विश्वलाई उथल पुथल पार्नेछु भन्नुभयो। 2023मा विश्वलाई उथल पुथल भयो। अहिले पनि मलाई फेरि दर्शन दिएर भन्नुभयो, म विश्वलाई ध्वस्त पार्नेछु। मैले 3वटा दर्शन पाएको छु, अलिक धेरै पाएको छु, तर जुन हामीलाई अहिले तत्काल हामीले प्रार्थना गर्नुपर्ने, हाम्रो देशको लागि प्रार्थना गर्नुपर्ने, हाम्रो देशलाई चाहिँ कुनै पनि हानि नहोस्, हाम्रो देशवासीलाई हानि नहोस् भनेर प्रार्थना गर्नुपर्ने चाहिँ 3वटा देखाउनु भयो। 24 र 25मा जवान जवानीहरूले अट्याक गर्छ भनेर के अट्याक गर्छ? बेबिलोनको आत्माहरूले व्यभिचारमा फसाउँछ, व्यभिचारको आत्माले भित्रतिर लगाउ पुरा नराम्रो खेलाउँछ, त्यसले लडाउँछ। अनि त्यसले चाहिँ के भन्नु, अनि मलाई अस्तिको दिन फेरि मलाई देखाउनु भयो, व्यभिचारमा फस्नेहरू यसरी मृत्युले ओह्रालो लान्छ भनेर मलाई त्यो पनि देखाउनु भयो। मलाई डर लाग्यो, मृत्युको आत्माहरू आएर तिनीलाई तल एकदम गहिराइमा लगेको मलाई देखाउनु भयो। म पनि गएँ सँगसँगै। अनि गएपछि एउटा ठुलो ढुङ्गा मुनि त फलाम ओह्राएको छ, हेर मृत्यु हुने मान्छेहरू यहाँनिर तल जान्छ भन्नुभयो। अनि म त्यहाँबाट निस्केर घुमेर त्यहाँबाट माथितिर उकालो चढेर म फेरि आएँ। त्यसकारण हामीले त्यो कुरो याद गर्नुपर्छ। अनि 2024-25मा जवान जुन अटेक गर्नु, 2026मा फेरि अर्को एउटा भाइरस आउनेछ। त्यो भाइरसको चाहिँ मलाई देखाउनु भयो। त्यो भाइरस चाहिँ के आउनेछ, हाम्रो अनुहारमा अटेक गर्ने आउनेछ। जुन तेलले डढेको जस्तो हाम्रो अनुहार हो, छालाहरू सबै डढ्ने, पाप्रो पाप्रो आउने त्यस्तो हुनेछ भनेर मलाई त्यो देखाउनु भयो। त्यो चाहिँ 8 वर्ष बस्छ भने 2033मा त्यो अन्त्य हुनेछ भन्नुभयो। 2033मा अन्त्य हुनेछ भन्छ। अब 2030मा त प्रभुले भनेको विश्वले ध्वस्त हुनेछ, त्यो 3 वर्ष अझ बस्ने भयो। विभिन्न प्रकारले दुष्टले योजना बनाएको छ, विभिन्न प्रकारले हाम्रो जीवनमा अट्याक गर्न आएको छ। है, अहिले सबैभन्दा धेरै जस्तो हाम्रो पास्टरहरूले भन्नुहुन्छ क्रिस्चियन नै बिरामी छ। किन बिरामी छ? आफ्नै इच्छा पुरो गर्नु खोजेको कारणले, परमेश्वरको वचन अनुसार नहिँडेको कारणले। आफू निको हुन चाहन्छ, आफू राम्रो हुन चाहन्छ, तर बिरामी भयो भने मात्रै चर्चमा फुत्त आउँछ, बिरामी नभए आफ्नै स्टाइल हुन्छ। यसले गर्दा धेरै कुराहरू, समस्याहरू पहिला विश्वासीहरूमै आउँछ भन्नु छ। अनि जो स्थिर रहन्छ त्यो बच्नेछ भन्नुहुन्छ। अर्को आउने विपत्तिले, आउने विपत्तिहरू कहाँ कहाँ खन्याइनेछ त्यो मलाई बताउनु भएको छ, तर मैले भन्न मिल्दैन, त्यसो कारण भन्दिनँ। यसो परमप्रभु यसो भन्नुहुन्छ, सारा देश ध्वस्त हुनेछ, तापनि म त्यो पुरै नाश गर्ने छैन। यसकारण पृथ्वीले विलाप गर्नेछ र माथिको आकाश अँधेरो हुनेछ, किनभने यो मेरो मुखबाट निस्केको फैसला हो र त्यो गर्नदेखि मेरो मन बदल्ने छैन। यो मैले निश्चय गरिसकेको छु, म पछि फर्कने छैन। मैले गर्छु भनेको काम म नगरे म पछि हट्ने छैन भनेर परमेश्वरले रोक्नेको हाम्रो प्रार्थना हो। हाम्रो देशमा यस्तो विपत्तिहरू नआओस् भनेर हामी प्रार्थना गर्ने हो। हेर्नुहोस्, मैले भनिरहेको त अहिले मैले 4-5 महिना अगाडिदेखि भनिरहेको, अनि त्यो भाइरस आइसकेको छ। जापानमा 48 घन्टाभित्र कतिजना मान्छे मर्दै 1500 जना 20 जना कति मर्छ। अमेरिकामा आइसकेको छ। अनि मलाई भन्नुहुन्छ इन्डियामा पहिला आउनेछ, इन्डियामा आएपछि मात्रै नेपाल आउनेछ भन्नुहुन्छ। हामीले नेपालमा त्यो बुढाबाट भएको त्यो भित्र नछिरोस् भनेर हामी प्रार्थना गरिरहेको छौँ। हरेकले प्रार्थना गर्नुहोस्, आफ्नै निम्ति प्रार्थना गर्नु। पास्टरहरूले के गर्नुहुन्छ, आफ्नै निम्ति मात्रै होइन, अरू निम्ति प्रार्थना गर्नु। हेर्नुहोस्, मैले मेरो आफ्नै निम्ति प्रार्थना गरेर बस्दा म घरमा बस्दा म निको भएन। जब मलाई अरूलाई प्रार्थना गर्न लगाउनु भयो, मैले अरूलाई प्रार्थना हेर्नुहोस्, तपाईँहरूले प्रार्थना गर्नु है, म आज निको भएको छु, म तपाईँहरू सामने खडा हुन सकेको छु। हो, त अरूलाई प्रार्थना गर्दा अलिक गाह्रो त हुन्छ, लडाइँ लड्न आउँछ, तैँले किन प्रार्थना गरिस् त्योसँग, उसले डर देखाउन आउँछ। र पनि हामी चाहिँ बिना डर प्रार्थना गर्नुपर्छ, त्यो जान्छ। केही समय मात्रै लड्न आउँछ, त्यो 1-2 घन्टा एक दिन त्यस्तै त्यो लड्न आयो भनेमा डराउनु पर्दैन। यर्मिया 3:22 पदलाई हेरौँ। यर्मिया 3:22 पद, वचन धेरै व्याख्या गर्दिनँ।
हे अविश्वासी मानिस हो, फर्का, तिमीहरूको विश्वासघातबाट म तिमीहरूलाई निको पार्नेछु। हस्, हामी तपाईँ कहाँ फर्केर आउनेछौँ, किनकि तपाईँ हाम्रा परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ। अविश्वासी मानिस हो, फर्का, म तिमीहरूको विश्वासघातबाट म निको पार्नेछु। तर अहिले त हामी विश्वासीले नै विश्वासघात गरेको छ, प्रभुले चिनेर नै विश्वासघात भएको छ। हामी दुःख पीडा पर्दा मात्रै प्रभुले सुन्छ। हामीले थाहा छ विपत्ति आउँदैछ, भाइरसहरू आउँदैछ, हामीमाथि खराबी आउँदैछ, यसबाट हामी बच्नुपर्छ, परमेश्वरसँग नजिक हुनुपर्छ भनेर मैले बारम्बार एक हप्तासम्म लगातार यहाँ मैले आराधना गरिरहेको, सङ्गति गरिरहेको थिएँ। अनि मैले वचनहरू देखाउनु भयो, तिमीहरू सधैँ आराधना गर, सधैँ प्रार्थना गर, किनकि विपत्तिहरू आउँदैछ भनेर मैले देखाउनु भयो। तर मैले ती कुरा भन्दा कसैले पत्याउँदैन। मैले यो पनि बारम्बार भनेको छु, मलाई शैतानको दूतले र स्वर्गदूतले भनेको कुरा, स्वर्गदूतले मलाई भन्यो तिम्रो कुरा नसुन्नेको म सुरक्षा गर्ने छैन। तर शैतानको दूत दुईजना आएर मलाई भन्यो तेरो कुरा नसुन्ने कसैले पनि म छोड्ने छैन। यसको मतलब के हो? सुरक्षा नदिनु शैतानले काम गर्नु हो। त्यसकारण हामीले विचार गर्नुहोस्, हामी क्रिस्चियन भनेर मात्रै हुँदैन, चर्च आयो गयो मात्रै हुँदैन। केही कुरामा हामी चुकेको हुन्छौँ, कतिपय हामी भेटीहरूमा चुकेको हुन्छौँ, कतिपय हामी आज्ञा पालना गर्न चुकेको हुन्छौँ, कतिपय हामी आफ्नो काम व्यस्त हुन्छ। हामीले हेर्नुहोस् एउटा कुरा, तपाईँ 3 दिन अहिले 2 घन्टा यहाँ बसेर आशिष पाएर काममा जाँदा तपाईँलाई कुनै पनि हानि हुने छैन। तपाईँ कामको लोभले 200 रुपियाँ कमाउँछ अथवा 500 रुपियाँ कमाउँछ, त्यो लोभले तपाईँ आज जान्छ अनि तपाईँलाई बिरामी हुन्छ, त्यो औषधि खानले 1000 जान्छ। तपाईँ पगार कमाएको 500 के भयो, अर्को 500 अर्को थपेर गयो। यसकारण हामीले पहिला हाम्रो स्वास्थ्यहरू, मैले अस्ति त्यो वचन के दिएँ, आउँदो फेरि भन्छु, आउँदो विपत्तिबाट हामी कसरी बच्ने भन्ने विषयमा मैले त्यो वचन दिएँ। कसरी बच्ने हामी आउँदो विपत्तिबाट भनेर है। यसकारण हामी आउँदो विपत्तिबाट बच्नको निम्ति हामी आफै तयारी हुनुपर्छ। हामी आफै तयार हुने भने कसैले बचाउन सक्दैन। यो 19 पद पनि हेर्छौँ, 19 पद आउनुहुन्छ, 22 हेरौँ, 19। म आफैले भने कति खुसीसित आफ्ना छोराहरू जस्तै तिमीहरूसँग व्यवहार गर्ने थिएँ र एउटा सुन्दर देश जातिहरूमा सबैभन्दा मनपर्दो पैतृक सम्पत्ति तिमीहरूलाई दिने थिएँ। अनि मैले विचार गरेको थिएँ कि तिमीहरूले मलाई पिता भनी पुकार्नेछौ र मलाई पछ्याउनदेखि फर्केर जाने छैनौ। हालेलुया। तिमीहरू मैले विचार गरेको थिएँ, मलाई तिमीहरूले पिता भनेर पुकार्ने थियौ, मदेखि तिमीहरू फर्केर जाने छैनौ भनेर। जब हामीले परमेश्वरले पिता भनेर पुकार गऱ्यौँ भने, उहाँको नजिक हामी भयो भने कहिले पनि हामीमाथि विपत्ति आउँदैन। तर हामीले आफ्नै इच्छाहरू पुरा गर्न खोज्यौँ भने हामीले दुःख विपत्ति आउँछ। हेर, म माथि नआउन सक्छ तर मेरो परिवारमा आउँछ, तपाईँमाथि नआउन सक्छ तपाईँको परिवारमा आउँछ। यसै कारण तपाईँले परमेश्वरलाई चिन्नुभयो, तपाईँ विश्वासयोग्य भएर चाहे आधा घन्टा हो, चाहे 15 मिनट हो, चाहे 20 मिनट हो, तपाईँको समय दिएर, सही समय दिएर परमेश्वरमा डेली नजिक प्रार्थना गर्नुपर्छ। हाम्रो परिवारको निम्ति सुरक्षित प्रार्थना गर्नुपर्छ। मलाई त बारम्बार देखाउनु भयो, तिम्रो आफन्त परिवारको लागि, यो टोल छिमेकको लागि, यो बनेपा इलाकाको लागि तिमीले प्रार्थना गर, तिम्रो देश नेपालको लागि प्रार्थना गर, भाइरसहरू खतरा आउँदैछ त्योहरू नआओस् भनेर प्रार्थना गर भनेर मलाई त्यो भन्नुभयो। कतिजनाले मलाई दर्शन देखाउनु भयो, यस्तो यस्तो दर्शन देखाउनु भयो भन्छ, त्यो किन देखाउँछ? प्रार्थना गरोस् भनेर देखाएको हो। मलाई पनि त्यो आउने कुराहरू पनि बताउनु भयो, त्यो बताएर यो आओस् भनेर प्रार्थना गर भने नआओस् भनेर प्रार्थना गर भनेर देखाउनु भएको। त्यसकारण हामीले त्यो प्रार्थना गर्नुपर्छ। त्यसै यर्मिया 2:13 पनि हामी हेर्नेछौँ। यर्मिया 2:13, मेरा प्रजाले दुईवटा पाप गरेका छन्, मलाई जिउँदो पानीको मूललाई तिनीहरूले त्यागेका छन् र पानी नहुने फुटेको कुण्डहरू आफ्ना निम्ति खनेका छन्। दुईवटा पाप गरेका छन्। के पाप गरेको छ थाहा छ? एउटा पानीको मूललाई त्याग्यो अरे। दोस्रो के पाप गरेको थाहा छ? पानी नहुने नरहने त्यो कुण्ड खाल्डो हामीले खन्यो अरे। दुईवटा पाप त्यसरी जनाइदिएको छ। परमेश्वर पानीको मूल हो। जुन अभिषेक मलाई दिन अभिषेक उहाँको अभिषिक्त जनहरू डाँडामा बसालेको सहर चाहिँ हुनेछ, पानीको मूल चाहिँ हुनेछ। त्यस कारण हामीले पनि त्यो गर्नुपर्छ। हामी परमेश्वरमा विनम्र भएर प्रार्थना गर्नुपर्छ।
अन्तिम वचन हेर्नेछौँ, 2 इतिहास 7:14। त्यसपछि आफै हरेक रोगीलाई प्रार्थना गर्नेछौँ। 2 इतिहास 7:14, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैले नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ बनाउन पार्नेछु। हालेलुया। आज हामी नम्र पारेर प्रार्थना गर्नु पर्यो, हाम्रो पापहरूलाई स्वीकार गर्नु पर्यो, हाम्रो अधर्महरूलाई स्वीकार गर्नु पर्यो। हामीले कति गर्यो गल्ती थाहा छैन, सोचेर बोलेर हेरेर गरेर कति पापहरू थाहा छैन, तर त्यो पापलाई त्यागेर अब फेरि पनि हामी नम्र भएर प्रार्थना गर्नुपर्छ। जब हामी नम्र भएर प्रार्थना गर्नु हाम्रो पाप पनि क्षमा हुन्छ अनि हाम्रो देशलाई पनि स्वच्छ बनाउनु हुनेछ। आमेन। परमेश्वरको इच्छा योजना हामी नम्र गरेर प्रार्थना गरोस्। अनि उहाँले चाहिँ भन्नुहुन्छ, म तिमीहरूको प्रार्थना सुन्नेछु। के भन्छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैले नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आज हाम्रो देशलाई स्वस्थ पार्न जरुरी छ। हाम्रो देशमा ती भाइरसहरू छिर्यो भने हामी धेरैजना नाश हुन्छ। हामीले यो नसोचौँ कि म त विश्वासी हुँ, म त बच्छ। बच्दैन कोही पनि, कोही पनि बच्दैन। यो भ्रममा नपर्नुहोस्। जो परमेश्वरमा रहँदैन, जो आफ्नो इच्छा पुरो गर्छ, जो आज्ञा पालना गर्दैन, जो परमेश्वरमा प्रार्थना गर्दैन, त्यो बच्दैन। सबैभन्दा बेसी अनि हामी विश्वासीहरू नाश भएको देखेर अरूहरू मानिसले आत्तिनेछ, विश्वास गर्न आउने छैन। जो स्थिर रहन्छ त्यो मात्रै बचाइनेछ भनेर प्रभुले स्वयं भन्नुभएको छ। आज यो भाइरसहरू हरेकको बिचमा आउँछ। यो 24 र 25 र 24 लगत्तै सिद्धिए लगत्तै 25मा झन् ठुलो कुराहरू आउँछ। त्यो पनि जवान जवानीहरूमा पनि आउँछ भनेर त्यो दर्शनहरू देखाउनु भयो। म धेरै कुरामा निराश हुन्छु, धेरै कुरामा म निराश हुन्छु। प्रभु मेरो प्रार्थना कहाँ पुग्यो म सोध्छु। एक त तपाईँले भन्नुभयो म तँलाई केही समय अझ खार्नेछु, ठिक छ, त्यसो भए मलाई केही चिन्ता छैन। तर हामी विश्वासी हौँ, हामी प्रार्थना गर्न हाम्रो मण्डलीमा पनि प्रार्थना गर्ने व्यक्तिहरू कमी किन हुन्छ? मैले यो खोजिरहेको छु। किन सबैजना आफ्नो आफ्नो इच्छा मात्रै खोज्छ? मैले यी कुराहरू खोजिरहेको छु। यसको उत्तर प्रभुले के दिनुहुन्छ मलाई थाहा छैन। हेर्नुहोस्, हाम्रो इच्छाले हामी आफै नाश हुन्छ। तपाईँले थाहा पाइसक्नु, दुई तिनजनाले आफ्नो इच्छा खोज्यो, परमेश्वरको शक्तिले इन्कार गर्यो, परमेश्वरको आज्ञाहरू पालन गरेन, ऊ आफ्नो जवानीमै जानु पर्यो। अब ऊ स्वर्गमा गएको छैन, मलाई देखाउनु पर्यो। भर्तारी हिँडेको छ, ऊ नाश हुने आगोमा जानलाई लागेको छ। मैले ती कुराहरू देखेको छु। मैले मेरो आमा पनि देखेँ, मेरो बाउ पनि देखेँ, मेरो ससुरा पनि देखेँ, मेरो बाजे पनि देखेँ। मैले मेरो बाजे कहिले नदेखेको बाजे त्यो बस्ने ठाउँ नर्कको यस्तो चाहिँ गहिरो यस्तो ठाउँमा नर्क पनि हालेको छैन रहेछ। त्यस्तो ठाउँमा खाना पिउन केही नभएको एकदम घिनलाग्दो ठाउँमा, एकदम डरलाग्दो ठाउँमा रहेछ। अनि मलाई पनि त्यहाँ लगेको, मृत्युले यहाँसम्म ल्याउँछ भनेर। अनि म त्यहाँबाट चाहिँ निस्केर अनि माथि आएँ। धेरै कुराहरू छन्, धेरै विश्वासीहरू। हेर्नुहोस्, मैले भने नि, मैले यहाँ तपाईँहरूले चङ्गाइ छुटकारा दिँदैमा म स्वर्ग जाँदैन। चङ्गाइ छुटकारा वरदान हो, चङ्गाइ छुटकारा परमेश्वरको शक्ति हो, परमेश्वरको काम हो। मैले यो चङ्गाइ छुटकारा दिँदैमा म स्वर्ग जाँदैन। मैले परमेश्वरको आज्ञा पालन गर्नुपर्छ, म परमेश्वरको वचन अनुसार हिँड्नुपर्छ, मैले पवित्र जीवन जिउनुपर्छ, अनि मात्रै म स्वर्गमा जानेछु। काम त जो कोहीले पनि गर्न सक्छ, जसले पनि गर्छ। तर सबैजना प्रभुले जुन मत्ती 7:21 भन्छ नि, प्रभु प्रभु भन्नेहरू सबैजना स्वर्ग राज्यमा जाने छैन भनेको छ नि। हामी सबैजना स्वर्ग राज्य जाने छैन, किन हामी सबै आफ्नै इच्छा पुरो गर्न खोजेको छौँ, परमेश्वरको इच्छा हामीले खोजेको छैनौँ। आज पनि मैले धेरै दर्शनहरू देखेँ, धेरै वचनहरू दिनुभयो, अनि त्यो वचनहरू भट्टाभट खाइरहेको थिएँ। मैले वचन दिने होइन, मैले वचन दिनुभयो, म वचन खाने, वचन दिन्छ म खाने। त्यो वचनहरू खाएकोदेखि म आज अलिकति ढाडको दुखेबाट छुटकारा पाएको छु।
आमेन।
यसको मतलब के हो? तिमीहरू वचनमा रहनु भनेर दिएको हो।
के पनि फटाफट मैले 7 पटक 8 पटक खाएछ दिनुभयो, वचन निकालेर दिनुभयो, लेखेर दिनुभयो, अनि त्यो वचन दिनुभयो, मैले खाएँ। तर वचन चाहिँ के दिनु थाहै छैन। पढ्दै थिएँ, पढ्दै थिएँ, खाँदै थिएँ, तर त्यो चाहिँ बिर्स्यो मैले। त्यसकारण हामीले वचन त्यो देखाउनु चाहिँ के हो, वचन खाऊ खाऊ भन्नु चाहिँ वचनमा रहनु, वचन पढ्नु, वचनमा रहेर प्रार्थना गर्नु। हामी पास्टरले के भन्नुहुन्छ? वचन पढ, प्रार्थना गर, वचन पढ, प्रार्थना गर। हामी प्रार्थना गर्छौँ, 2 मिनट 5 मिनट प्रार्थना गर्छौँ, सुत्तान परेर सुतिहाल्छौँ।
Amen. Amen.
वचन त कहिले पढ्ने हो थाहा छैन। त्यो पास्टर बाले यहाँ उभिएर दिने पनि त्यो वचन उभिएर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, पास्टर बाले भन्नुहुन्छ हस्।
Amen.
अब घरमा बसी बाइबल यसो पल्टायो, सिराना माथि राख्यो, अनि 2 मिनट 5 मिनट प्रार्थना गर्यो, सिद्धियो। अब यो सिरानीमा राखेर के फाइदा?
Amen.
यहाँभित्र आउनु पऱ्यो। कतिजना विश्वासीले भन्छ तपाईँ बिरामी भने सिरानीमा चाहिँ बाइबल राखेर सुत्दा हुन्छ, निको हुन्छ भने। हाम्रो कल्पना छोरी चाहिँ सिरानी बाइबल राखेर सुत्छ नि त, राति किन आँटे गर्नुहुन्छ? त्यो बाइबल सिरानीमा त्यो बाइबलले केही गर्दैन। बाइबलमा भएको वचन तपाईँको हृदयमा हुनुपर्छ। जब तपाईँहरूले प्रार्थना र वचन बोल्नुपर्छ, जसरी मैले बोल्छु नि, अहिले कल्पनाले बोल्छ, ज्योतिले बोल्छ, किरणले बोल्छ, कविताले बोल्छ, कहिलेकाहीँ सुमायाले बोल्छन्, बरु मैले कुमारीले बोलेको सुनेको छैन है।
Amen. Amen.
अब रश्मि त रश्मि भइहाल्यो। बरु सबैभन्दा बढी कसले बोल्छ? शान्ताले बोल्छ। यहाँ म अचम्म मान्छु, यति मात्रामा अभिषेक पाएकोहरूभन्दा पनि बढी वचन चाहिँ शान्ताले बोल्छ। त्यही भएर वचन बोल्नु बोल्नु प्रार्थना गरेर ढलेर बस्छ, गाह्रो हुन्छ नि तपाईँ, हतियार हो त्यो वचन है। त्यही भएर पनि तपाईँहरूले नबोलेको जस्तो लाग्यो मलाई। एउटा भए पनि बोल्नुपर्छ है वचन। मैले भने नि, एउटा बोल्नु वा 100वटा बोल्नु एउटै हो। तपाईँलाई प्रार्थना गर्दा गर्दै कुन वचन, तपाईँले वचन मुखमा आउनु पर्दैन, भयो बाइबल पल्टाउने, कुन वचन हेर्नु मलाई त्यो वचन पल्टाउने, बाइबल यसरी पल्टाएर राख्ने, प्रार्थना गर्ने। अनि कुन तपाईँको वचनमा यस्तो भनेको छ प्रभु, तपाईँको वचन यही हो, यस्तो लेखेको छ भनेर भन्ने, फेरि प्रार्थना गर्ने, अनि हामीलाई सबै कुरोमा राम्रो हुन्छ।
Amen.
हेर्नुहोस्, मैले आज पनि भनेको छु, मैले आज पनि दर्शन दिएको छु। वचन खुवाउनु भनेको, वचन खुवाउनु भनेको त्यही खाउनु, वचन पढ्नु भनेको हो। अनि धेरै खराब कुराहरू आउँछ भनेको छ, आउँदैछ आउँदैछ। अब कसको परिवारमा आउँछ मलाई थाहा छैन है, परिवारमा आउँछ भनेर भनेको छ, तिनीहरूले प्रार्थना गर्न भनेको छ। अनि धेरै घटनाहरू हुनेछ भनेको छ, के हुनेछ त्यो पनि मलाई थाहा छैन। हामीले तिनीहरू नपरोस् नआओस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। आमेन।
Amen.
हेर्नुहोस्, अब हामी एउटा अभिषेकको भजन गाउँ, अनि त्यसपछि हामी सबैले प्रार्थना गर्नेछौँ।
Amen. Amen.
सबैसँग जय।
Jai Masih, Jai Masih, Jai Masih, Jai Masih, Jai Masih.